भन्ठानेको त यो पृथक बेग्लै रहेछ। हामीले चाहिँ के गर्थ्यौँ भनेदेखि शक्तिबल आचार्य भन्ने एउटा सर हुनुहुन्थ्यो, उहाँले चाहिँ के गर्नुहुन्थ्यो भनेदेखि यस्तो युनिफर्म होइन, आफ्नो बराबरको लट्ठी अनि कुनै चाहिँ दुईवटा टिम बनाउँथ्यो, अनि एउटा टिम चाहिँ बिचमा चौरको बिचमा चाहिँ मिटिङ गर्थ्यो, अनि अरू टिमले चाहिँ घेरो मारेर चाहिँ छापा मार्थ्यो। त्यो सिकाउनु गर्थ्यो। त्यस्तै त्यस्तै होला भनेको पृथक भिन्नै रहेछ। त्यस्तो जोड्दै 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 माथि तपाईँको विश्वमै पुग्ने रहेछ नि। तपाईँहरू देखिरहेको सरमेमहरू अचम्म लाग्यो देख्दाखेरि त म त सरमेम हो कि होइन जस्तो लाग्यो। तपाईँहरूको यो युनिफर्मले त तपाईँहरू त टिचर होइन, कर सब र जर सब हुनुपर्ने रहेछ। सेता सेता बडा बडा अनुहार पनि हो कि हुने जस्तो लाग्यो, हो कि हुने जस्तो लाग्यो मलाई त। हो,
जम्मै अर्कै
जम्मै ऊ के अरे तपाईँको हेर्नु त जम्मै चाहिँ तपाईँको मिलिट्री हुनुपर्ने खालको मान्छेहरू देखियो, कर्नेल जस्तो होइन।
कर्नेल जस्तो
तर यो 6 दिनको बसाइ तपाईँहरूको कठिन भयो होला, मैले सुन्यो, थोरै थोरै मात्र सुत्नुभयो भन्ने कुरो सुन्थ्यो हो। करिब करिब यो 6 दिनको बसाइ चाहिँ 6 महिनाको तालिम हो भन्ने कुरो पनि थाहा भएको हो। तपाईँ उहाँ मेम सरहरूलाई धन्यवाद। हाम्रो हेलम्बु गाउँपालिकाले जुन आयोजना गरेर स्कुल स्कुलमा स्काउटको के अरे तालिम दिनको लागि तपाईँहरू जुन उहाँ प्रशिक्षण दिनुभयो, तपाईँहरू त्यहाँको प्रशिक्षण भयो। अब त्यहाँ स्कुलमा जानु भएर तपाईँहरूले त्यहाँ प्रशिक्षक हुनुहुन्छ। तर हामीले विभिन्न यो शिक्षासँग जोडेको कुरा छ, यो अहिले मैले देख्यो बुझ्यो, अनुशासनसँग जोडेको यो कार्यक्रम रहेछ। सबैले अनुशासन राख्ने। अचम्म लाग्यो हामी आउँदाखेरि तपाईँहरूले, हामी कहिले कसैले त्यसो गर्दैन, दुईतिर लाइन गरेर घेरो मारेर देख्नु। अब विद्यार्थीहरूलाई तपाईँहरूले त्यस्तो घेरो मार्छ कि मार्दैन? हामी अनुगमन गर्न आउनेछौँ, हामी वाच गर्नेछौँ, अनुगमन गर्न आउनेछौँ, होइन म्याम? त्यही होला हो। तपाईँहरूले स्कुल स्कुलमा जानु भएर इकाइ समिति भन्ने चिज गठन गर्नुपर्ने छ। मूल समिति होला, अघि गरेको तर्फत समिति मूल समिति होला भने त तपाईँहरूको सर्वसम्मत सहमतबाट नै होला, हामीलाई थाहा छैन। र जुन तटस्थ समितिलाई हामी स्वीकार्छौँ हेलम्बु गाउँपालिका। र के बुझिन्छ भने तपाईँहरू यो तालिम लिनु भएर जुन आफ्नो स्कुल स्कुलमा जानुहुन्छ, तपाईँहरूले विद्यार्थीहरूलाई यस्तै गरेर तालिम दिनुहुन्छ होला। त्यो कुरामा हामी पूर्ण हेलम्बु गाउँपालिका पूर्ण विश्वास छ। त्यसका लागि यो तालिमका लागि जुन रेड क्रस सोसाइटीबाट जुन तपाईँहरूले हामीले सहयोग गर्यो, त्यो हाम्रो तर्फ गाउँपालिकाको तर्फबाट तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त सरमेमहरूले त मुरी मुरी धन्यवाद त्यसले पुग्दैन होइन। त्यसकारण उहाँ फेरि फेरि पनि आउनुपर्छ। उहाँहरूले बाछाबन्धन गर्नुभयो, 3 महिनामा आउनुहुन्छ, 6 महिनामा आउनुहुन्छ। त्यो के का लागि होला भनेदेखि तपाईँहरूको त्यो 6 दिनको बसाइलाई तपाईँको परिणाममुखी भयो कि भएन भनेर हेर्न आउनुहुन्छ। अब हामी गाउँपालिका, म गाउँपालिकाको तर्फबाट के भन्न चाहन्छु भनेदेखि यसलाई जुन तपाईँहरूले इकाइ गठन गर्दाखेरि र साथसाथमा तपाईँहरूले यो बजेटको कुराहरू होला, हामी व्यवस्था गर्छौँ। योजना बनाउने क्रम पनि छ अहिले हाम्रो त्यो 82-83 सालको चाहिँ 83को चाहिँ योजना बनाउने क्रम पनि छ। यसमा तपाईँहरूले के चाहिँ हुनु उहाँहरू सिक्नुभयो होला, के के युनिफर्म चाहिन्छ, के के सामग्रीहरू चाहिन्छ भयो भने अब स्काउट हाम्रो पालिकामा नयाँ हो, त्यसकारण तपाईँहरूले धन हाम्रो शिक्षा समिति शिक्षा शाखालाई चाहिँ यो यो चिज चाहिँ किन्नुपर्ने हुन्छ, यो यो सामग्री चाहिने हुन्छ भनेर तपाईँहरूले भन्नुहोस्, हामी त्यसको बजेट व्यवस्था गर्नेछौँ। हेलम्बु गाउँपालिका कतिपयले भन्छन् अध्यक्ष अलिक खरो खरो छ भन्छन्। म चाहिँ शिक्षाको चाहिँ त सामाजिक विकास भएको हुनाले मलाई चाहिँ सजिलो छ। हेलम्बुमा स्वास्थ्य र शिक्षामा चाहिँ भने जति बजेट दिन्छ है, त्यो तपाईँलाई थाहा भएको कुरा हो। हामीले यो चाहिँ स्काउट मात्रै होइन, विभिन्न के अरे स्कुलसँग विद्यार्थीहरूसँग सरोकार भएको चिजहरू, खेल चिजहरूले पनि हामीले विकास गर्नुको लागि हामीले जुनै चिजले पनि अगाडि बढाउँदै गर्दा हाम्रो बजेटको व्यवस्था कुनै पनि कमजोरी हुँदैन। त तपाईँहरू यहाँ हुनुहुन्छ, म विश्वास दिलाउन चाहन्छु, बजेट बनाउनु बेला भयो, राम्रोसँग कार्यक्रम गर्नुहोस्। हामीलाई के चाहिन्छ भनेदेखि परिणाम चाहिन्छ। परिणाम त्यो विद्यार्थीहरू सकेसम्म विद्यार्थीहरू मात्र होइन, अभिभावक पनि यस्तो चाहिँ तपाईँको के अरे उसमा आयो, के अरे आफ्नो उसभित्र आयो भने धेरै राम्रो हुन्छ। तर यसको प्रभाव विद्यार्थीहरू मार्फतबाट अभिभावकको घर घरमा पुगोस् कि हामी यस्तो अनुशासित छौँ, जसको कारणले गर्दाखेरि अभिभावक र बाबुआमाले पनि यसको सिको गर्छ, राम्रै गरेको रहेछ भन्ने तपाईँहरूले पारिदिनु हुन्छ भन्ने कुरा हाम्रो विश्वास छ। त्यो भएको कारणले गर्दाखेरि यो लामो भयो। तपाईँको नसुधिकन पनि तपाईँहरूले छ महिनाको चाहिँ 6 दिनमा सिधाइदिनु पऱ्यो होइन। त्यसो भए तपाईँहरूले एउटा कष्ट भयो होला, निद्रा लाग्यो होला होइन। हाम्रो नेताहरूको भाषण सुन्ने धेरै होइन होला। अब तपाईँहरूलाई हामी धेरै भाषण सुनाउँदैनौँ। तपाईँहरू जानुहुन्छ आफ्नो आफ्नो स्कुलमा इकाइ समिति गठन गर्नुहुन्छ होला, त त्यसमा लाग्ने, अघि फेरि पनि म दोहोऱ्याउन चाहन्छु, त्यसमा लाग्ने कस्टहरूको सवालमा चाहिँ तपाईँहरूले योजना बनाएर ल्याउनुहोस्। जुन कमिटी छ उहाँ उपाध्यक्ष म्यामले ल्याउनुहुन्छ, जुन कमिटीले ल्याउनुहुन्छ, कुन कुन चिजको समस्या पर्दछ योजना बनाउने बेला राम्रो नै भइरहेछन्। त्यसो भएको हुनाले हेलम्बु गाउँपालिका शिक्षा र स्वास्थ्यमा लगानी गर्न हामीले जति पनि कन्जुसी गरिरहेको छैन। तपाईँहरू त्यति मात्र होइन, तपाईँहरू टिचर पनि हो, तपाईँहरू स्काउट मात्रै सिकाउने, तपाईँहरू टिचर पनि हो। विद्यार्थीहरूको अनुशासन साथसाथमा त पढेको पनि हामीले परिणाम आउनुपर्छ। त्यो परिणाम त्यो पढाइमा पनि हामीले परिणाम आउनको लागि हामीले जुनसुकै चिज तपाईँहरूले गरेको योजनाबद्धहरू कुराहरू, जुनसुकै चिज विद्यालयमा कुन कुन के।